Hello everyone, welcome my YouTube channel. यहाँहरू सबैजनालाई स्वागत छ। फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु यहाँहरूमा। अनि आजको दिन चाहिँ म बिहानै भिडियो स्टार्ट गरिरहेको छु। मैले चाहिँ यहाँनिर बिहानै सब्जी टिप्न आइरहेको छु, इस्कुसको मुन्टा। अनि हाम्रोतिर चाहिँ मजाले नै इस्कुसको फर्सीको मुन्टा खाने बेला भइसकेको छ। अनि मैले चाहिँ यहाँनिर इस्कुसको मुन्टा टिप्न आइसकेको छु। म चाहिँ इस्कुसको मुन्टा चाहिँ असाध्यै मनपर्छ मलाई चाहिँ, अनि फर्सीको भन्दा पनि मैले चाहिँ यहाँनिर इस्कुसको मुन्टा र अनि आलुको चनासँग भुटेर खानु चाहिँ मलाई असाध्यै मनपर्छ। त्यही भएर मैले चाहिँ बिहान बिहानै म चाहिँ यतातिर आएको छु मुन्टा टिप्नु।
फोन लगाएर चार्जमा लगाइहाल्ने फेरि।
फेरि सर्पले ठुस गर्छ र।
बिहान सर्प मारेको।
यता आउँदैन, त्यहाँ कता गुराँस
रोपेको छ है गुराँसहरू, दुईवटा बुट्टा छ।
यहाँ कहाँ देखेको म?
हो त्यहाँ मान्छे, उहाँ छ मान्छे है खुट्टामा, उहाँ छ एउटा अनि उता छ निर।
यता आइज नि, पछाडि गएको।
तर मैले एक एकवटा
यता आइज न, कता पछाडि गएको भन्छु। उताबाट यहाँ आइज नि बिलमा, मजाले यहाँ टिपेको त देखाउँछ होइन। मुन्टाहरू यहाँ टिपेको त देखाउन मजाले।
यता आउँदैछु त हौ। लडेर गइन्छ नि पिन्डालो पेलेर।
के हो अरे? यहाँ काँक्रा पनि रहेछ है।
यो भुट्ने मात्रै हो।
के पकाएको झोल चाहिँ?
दाल।
भो भो
खुर्सानी टिपौँ?
कहाँ कहाँ खोर्सानी चाहिँ फलेको छ?
तर सबै पानी उसमा हालेर फलेको त सबै यहाँ चलेको छ,
आइया टाउकोमा ठोकेर साह्रो भएछ।
सबै यो पानीमा हालेर बिग्रिएछ।
उसले देख त।
खुर्सानी।
अर्कोमा नि खुर्सानी।
मैले चाहिँ मुन्टा यति अनि खुर्सानी पनि अलिकति टिपेँ। अब चाहिँ घरमा गएर तरकारी पकाउँछु। अनि मैले चाहिँ यहाँ लिएर धोएर अलिकति पनि केलाइसकेँ। म चाहिँ केलाउँदैछु। अनि आजको मौसम चाहिँ यस्तो छ। अब चाहिँ हाम्रोतिर मध्ये बर्खा लागिसकेको छ। अनि पुरै यस्तो हुन्छ, अब साह्रै घाम पनि लाग्दैन, अब पानी आइबस्छ नि त।
अनि आज चाहिँ म मेरो सानो काम परेर तल पसलतिर जाँदैछु। अनि अहिले चाहिँ पानी परिरहेछ, मैले चाहिँ छाता ओढिरहेको। अनि आजको वेदर चाहिँ यस्तो छ हाम्रो गाउँघरको, पानी आइरहेछ। यो चाहिँ हाम्रो चौतारा हो। यहाँ चाहिँ हामी सधैँ स्कुलबाट आउँदा पहिला आउँदै अनि तल आउँदै कता कताबाट आउँदाखेरि सधैँ सबैजना बिसाउँछौँ। अनि यो पारी देखेको चाहिँ खेवाङ, यता चाहिँ हाम्रै गाउँघर। आज चाहिँ पानी परिरहेको छ। अनि म चाहिँ एकछिन तल जाने काम परेर पसलसम्म जाँदैछु साथीहरू। आजको भिडियोमा म के गर्छु भन्ने कुरा तपाईँहरू हेर्दै गर्नुहोला है त। हाम्रो चाहिँ स्कुल पसलहरू यहाँनिर छ। यो यतापट्टि देखेको खैरो टिन देखेको स्कुल हो, रातो टिन, यता हरियो टिन गरेको हाम्रो अङ्कलहरूको घर हो। अङ्कलहरूकैमा छ पसल चाहिँ। अनि म त्यहाँनिर जाँदैछु। बाटो चाहिँ यहाँ आउँदै चाहिँ पुरा चिम्टे माटो छ र अलिअलि पानी आयो भने पुरा चिप्लिन्छ पो त। यस्तो चिप्लो छ बाटो, गइन्छ होला हौ। पानी चाहिँ आएपछि यहाँ यो बाटो चाहिँ एकदम गाह्रो हुन्छ हिँड्नलाई। झन् हामी पहिला स्कुल जाँदाखेरि यहाँ कति लड्दै हिँड्थ्यौँ। स्कुल जाँदा कपडा बिग्रेर लडेर चिप्लेर लड्थ्यौँ। अनि सबै ड्रेसमा हिलो लागेर अनि धुनु पर्थ्यो, पखाल्नु पर्थ्यो, नसुकेर सिट उही सबै चिस्सै हुन्थ्यो कि। हामी त्यस्तो भएर पनि पढ्यौँ हामी चाहिँ। अनि धेरै गाह्रो हुने क्या बर्खा मासमा यो चिम्टे माटोको बाटो हिँड्नु। अझै अब कति नानीहरू आएको हुन्छ टाढो टाढोबाट, विद्यार्थी नानीहरू, उनीहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ के। टाढोबाट आउँदा त अब ढिलो पनि भइसकेको हुन्छ। यहाँ चाहिँ हाम्रो दाइको घर भर्खर बन्दैछ। छि अहिले पानी आएर यस्तो भिजायो, अहिले फेरि पानी रह्यो है। अब यस्तो छ पानी, दिन यस्तो छ है, पानी आउने रहने। कस्तो राम्रो फुल फुलेछ यहाँ चाहिँ। यो खालको फुल चाहिँ बारीभरि हुन्छ हौ, सबै बारीभरि फुलै फुल। म चाहिँ यहाँनिर पसल पनि लगभग आइपुगेँ। अब म चाहिँ अहिले सामान लिएर फर्किँदैछु घरतिर। अझै रात परिसक्यो। अनि अहिले चाहिँ पानी रहेको छ। पानी रहँदा चाहिँ यस्तो राम्रो देखिरहेछ है त दिनहरू चाहिँ। यो तलको चाहिँ यहाँ चाहिँ यो हाम्रो गाउँको वाडा, यो बिल्डिङ, यो उतापट्टिको सानो चाहिँ हस्पिटल, अनि यहाँ अलिकति, अनि यहाँ हाम्रो अङ्कलहरूको पसल पनि छ। अनि अहिलेको मौसम चाहिँ यस्तो छ। अब चाहिँ बर्खा मध्ये बर्खा भएको छ हाम्रो गाउँघर चाहिँ। यो यहाँ पर चाहिँ यो चाहिँ तेल्लोको हो। अहिले चाहिँ धुम्मिएर त्यस्तो राम्रो देखेको छैन। यो पारिपट्टि खेबाङ भइहाल्यो। म चाहिँ अहिले चाहिँ घर जाँदैछु।
म चाहिँ पसलतिर झर्नुको कारण चाहिँ आज चाहिँ हामी कति खाना खाने भनेर, खानाको साटो बेलुका चाहिँ केही बनाएर खाउँ भनेर म चाहिँ पसलतिर झरेको। अनि मलाई चाहिँ के लान्छु भन्ने कुरा पनि थाहा थिएन। अनि पसलमै आएर मैले आफै नै निर्णय गरेर लिएर जाँदैछु सामान चाहिँ। अनि मैले चाहिँ अलिकति आँटा अनि मैदा लिएर जाँदैछु। अनि आज चाहिँ हामी बेलुका घरमा यसो पुरी खाउँ न त भनेर म चाहिँ सामान लिएर जाँदैछु। त्यही भएर म चाहिँ पसलतिर झरेको। कहिलेकाहीँ चाहिँ अब यसो मुख फेरौँ भनेर।
साथीहरू, म चाहिँ अहिले ठ्याक्कै मकैबारीमा आइसकेको छु।
अनि यहाँ आउँदा चाहिँ किन मलाई भिडियो स्टार्ट गर्नु मन लाग्यो भने ठ्याक्कै यहाँ चाहिँ मैले चाहिँ यो देखाउनलाई तपाईँहरूलाई यो फुल, यो चाहिँ यस्तो राम्रो छ यहाँनिर, तर यो भिडियोमा त्यस्तो राम्रो देखेको छैन, यस्तो राम्रो देखिरहेछ। अनि यस्तो खालको फुल चाहिँ यहाँनिर बारीभरि हुन्छ क्या यो गाउँघरमा चाहिँ, हाम्रोतिर चाहिँ। अनि त्यही भएर मैले चाहिँ खासमा यो देखाउनको लागि पनि तपाईँहरूमाझ मैले चाहिँ यो देखाउनुको लागि खासमा मैले भिडियो यहाँनिर स्टार्ट गरेको छु। तर यहाँ पातला भयो भने राम्रो फुलेको छ क्या, भर्खर फुल्नु सुरु गर्दो रहेछ। अब अलिक पछाडि चाहिँ झ्याप्पै फुल्छ, ठिक्क अब यो जेठ असारमा फुल्छ यस्तो खालको फुल चाहिँ। जताततै छ हौ, यहाँ पनि एक बोट छ, ऊ माथि पनि छ यहाँनिर। यस्तो फुल त हाम्रोतिर त यस्तो राम्रो हुन्छ हौ, कति मजाले फेरि आउँछ क्या। न यसलाई मल चाहिन्छ न यसलाई गोडमेल नै चाहिन्छ, बस यसको गान्टा हुन्छ, त्यही गान्टाबाट उम्रियो, बेला भएपछि आफै उम्रिन्छ अनि फुल्छ, साह्रै राम्रो फुल्छ क्या। यो चाहिँ मलाई कति मनपर्छ। यसको चाहिँ कलरहरू पनि हुन्छ है, अरू कलर पनि बाटैभरि छ, यताभरि छ फेरि। किन हौ मलाई चाहिँ फुल देख्नु हुँदैन। यसको बोट चाहिँ यस्तो। अनि म चाहिँ घर पुग्न लागेँ है त। म चाहिँ पुरा शीतले छ्याप्पै भिजिरहेको छु। अनि पानी परेर भएपछि त अहिले त बाटोमा यस्तो छ नि त, अब झाडी घाँसहरू मजाले पलाएको छ। अनि त्यही भएर म शीतले त छ्याप्पै भिजेको छु। म चाहिँ अहिले ठ्याक्कै घर आइपुगेँ। मेरो घर बाहिरको पछाडिको नजारा यस्तो राम्रो फुल दिइरहेछ फेरि यहाँ चाहिँ, रेड कलरमा अर्को कलरमा। यो चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ भट्टी हो। यो चाहिँ हाम्रो अलैँची टिपेर सुकाउँछ, यसमा चाहिँ यसलाई भट्टी बनाएको। अनि यहाँ चाहिँ सेतो पनि छ गुलाब, रातो, यहाँनिर अरू अरू कलरको पनि छ फुलहरू। ठ्याक्कै घरमा आइपुगेँ अहिले चाहिँ। एउटा यो फुल छ भने कम्ता राम्रो फुल्दैन, यस्तो दामी फुलिरहेछ। घरको नजरा। कसै चाहिँ यहाँ सुँगुरलाई चारो काट्दैछ। अहिले चाहिँ मैले यहाँ घरमा आएर सब्जी बनाउँदैछु। अनि सिकुटी र यो मटर भुट्दै गरेको अहिले चाहिँ। अब चाहिँ हाम्रो यहाँ छ काम, यहाँ चाहिँ पुरी बेल्ने पेल्ने बेल्ने जे भए पनि मजाको भएछ पिठो पनि। अनि यहाँनिर हाम्रो चाहिँ तिनजनाको काम। सब्जी चाहिँ यस्तो हुँदैछ यहाँनिर, मैले बनाएको सब्जी।
रस हाल्नु पर्थ्यो होला, डढेन डढेन यहाँ
यहाँ चाहिँ पुरी पेलिरहेको छ। के के भयो यो भन्नु नि आउँदैन।
नुन कति हाल्नु गरेर हाल्नु पर्ने,
कसै मान्छे चाहिँ मुख मिठाउँदै घाँटी
पानी हाल्नु पुऱ्याइन्छ अलिक।
ए थुक निल्दै बसिरहेको।
एक हाल्नै भन्छ त मैले यसलाई।
रस अलि हाल्नुपर्छ है, आधी रस।
अब हालेको अघि फेरि सुकुला नि।
ऊ पानी ल्याएर
त्यो आज यसको त म गरौँ। खेल्नु खालि खेल्नु खालि
अरे बाबा त्यो काली पर्व त कालीलाई बोलाउ त, के हो भन्दा ढोक्ने बाबा पनि।
हेलो बेबी। होइ यहाँ चाहिँ दुईजनाले रोटी बेल्दैछ, बेल्दै हुन्छ कि पेल्दै हुन्छ। त्यो चाहिँ के बनाउनु भएको?
यो डल्ला
के को
त्यति बेला मेरो सञ्चालन थियो नि त।
गेम गेम खेल्नु
ए आराधनाको उसको थियो।
डान्स गर्दैछ त। ए हाँचेको।
नक्कली उकुलु उकुलु।
यहाँ चाहिँ सब्जी चाहिँ उम्लिँदैछ, पाकिसकेको छ। यहाँ चाहिँ हाम्रो मम्मीले पुरी पकाउँदै हुनुहुन्छ।
अनि यता किचनतिर चाहिँ हाम्रो मम्मी ड्याडी हुनुहुन्छ। मम्मीलाई चाहिँ ड्याडीले सघाउँदै हुनुहुन्छ पुरी तार्न। कान्छी बहिनीको काम चाहिँ भित्र हामी बेल्दैछौँ अनि त्यही बेलेको पुरी चाहिँ किचनमा लगिदिने सघाउँदै थियो। अनि आजको हाम्रो खाना चाहिँ यस्तै यस्तै नै हो। अनि यता चाहिँ यति पुरी तारिसक्नु भएछ। हाम्रो खाना बेलुकाको खाना चाहिँ यस्तै नै हो। आज हामी यही खाने भनेर बनाएको। अनि सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला कस्तो भयो भिडियो। अनि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। आजको भिडियो चाहिँ हाम्रो यति नै।